73 पेजको 81-82को बजेट पनि यथास्थितिको निरन्तरता छ, उस्तै छ, पोहोरको जस्तै छ। अर्थमन्त्रीज्यू, पोहोरको जस्तै छ है, परारको जस्तै छ, झन परारको जस्तै छ, 34 वर्षको जस्तै छ। नीति तय गर्दै गर्दा, नीति बन्दै गर्दा जब यथास्थितिको शैली र स्वरूपहरू परिवर्तन हुँदैन अनि ती नीतिहरू कार्यान्वयनका लागि बन्ने बजेटहरू उस्तै हुन्छन्। गठबन्धन दलसँग दिएका सुझावहरू अथवा छलफल छैन, सांसदहरूले उठाएका विषयहरू यो बजेटमा छैन। सत्ता पक्ष र प्रतिपक्ष बीचको दाहिनेपट्टि बस्दा राम्रो र देब्रेपट्टि बस्दा नराम्रो भन्ने शैली र स्वभावभन्दा बाहेक रहेर धारणा राख्दैछु। यो चिज हेक्का रहोस्। देब्रेपट्टि बस्ने मान्यज्यूहरू 9 महिना पछाडि त फेरि यहाँ चल्छ के चल्छ के चल्छ, अर्कोपल्ट अर्थमन्त्री को बन्ने हो, तपाईँहरू पनि तयार हुनुहोला। यसै गरी धारणा राख्नलाई यसै गरी तयार हुनुहोला।
सदस्य हरि ढकाल, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, 81-82को बजेट वक्तव्यहरू पढिरहँदा गत वर्ष देब्रेपट्टि बसेर आफूले धारणा राखेको याद आयो। गत वर्षको बजेटमा मैले यो बजेट महात्म्य चल्या छ, 15 गते पारायण पाठ हुन्छ, 3 दिन पछाडि हुन्छ भनेर पास हुन्छ, साङ्गे हुन्छ भनेको थिएँ। यो 73 पेजको 81-82को बजेट पनि यथास्थितिको निरन्तरता छ, उस्तै छ, पोहोरको जस्तै छ। अर्थमन्त्रीज्यू, पोहोरको जस्तै छ है, परारको जस्तै छ, झन परारको जस्तै छ, 34 वर्षको जस्तै छ। नीति तय गर्दै गर्दा, नीति बन्दै गर्दा जब यथास्थितिको शैली र स्वरूपहरू परिवर्तन हुँदैन अनि ती नीतिहरू कार्यान्वयनका लागि बन्ने बजेटहरू उस्तै हुन्छन्। गठबन्धन दलसँग दिएका सुझावहरू अथवा छलफल छैन, सांसदहरूले उठाएका विषयहरू यो बजेटमा छैन। सत्ता पक्ष र प्रतिपक्ष बीचको दाहिनेपट्टि बस्दा राम्रो र देब्रेपट्टि बस्दा नराम्रो भन्ने शैली र स्वभावभन्दा बाहेक रहेर धारणा राख्दैछु। यो चिज हेक्का रहोस्। देब्रेपट्टि बस्ने मान्यज्यूहरू 9 महिना पछाडि त फेरि यहाँ चल्छ के चल्छ के चल्छ, अर्कोपल्ट अर्थमन्त्री को बन्ने हो, तपाईँहरू पनि तयार हुनुहोला। यसै गरी धारणा राख्नलाई यसै गरी तयार हुनुहोला। सृजनात्मक सुझावहरू सुन्दैन। अर्थमन्त्रीज्यूलाई मैले अलि बेसमारी चासो राख्ने शेयर बजारको बारेमा 10 बुँदे सुझाव लगेर बुझाएको थिएँ। त्यहाँ मध्येमा काहीँ केही पनि छैन। त्यो 10 बुँदा कहाँ पो हुन्छ भन्नुभएको थियो, आएन केही पनि। कृषि क्षेत्रको कुरा गर्दा दशक लगानी दशक भनेर घोषणा गर्दै गर्दा एउटा हिक्मत गर्न सके भए हुन्थ्यो नि त। विदेशबाट आयात हुने खाद्यान्न तत्त खाद्यान्नमा रोक लगाइनेछ, नेपाली उत्पादनलाई प्रवर्धन गरिनेछ। कहाँ छ क्या भने, कहाँ छ? 2 अर्ब त अझै घट्या छ, 2 अर्ब घटाइया छ बजेट। अनि दशौं वर्षको कार्यक्रम घोषणा गर्दै गर्दाखेरि यसलाई के भन्ने? पर्यटनको क्षेत्रमा छ बुदाहरू, पर्यटन प्रवर्धनका लागि भने जस्ता बुदाहरू छन्, तर भैरवा एयरपोर्टको त्यो हालत र पोखरा एयरपोर्टको हालत, त्यहाँ उडानहरू, ती उडानहरू सञ्चालन गर्नका लागि यी काम गरिन्छ भने कहाँ छ? छैन। अर्थमन्त्रीज्यूले भनिरहनु भयो होला, यो त सत्तै पक्षको सांसद हो क्या के भने हो भन्नुभयो होला। छ, भैरवा र पोखराको एयरपोर्टको त्यहाँको उडान सञ्चालनका लागि केही प्रोग्राम छ? छैन। यथास्थितिको निरन्तरता र काम सक्ने, काम सकाउने, 15 गतेको काम सकाउने लय नै त्यही छ हाम्रो।
जेठको 15 गते काम सकाउनु छ हामीले, यहाँभन्दा बाहेक हामीले गर्न सकेनौँ। नाराहरू नाराहरूमै सीमित भए। अर्को छ सबैभन्दा डरलाग्दो र भयावह कुरा छ, 5.5 खर्ब ऋण लिने, 5.5 खर्ब ऋण लिने, अर्को वर्ष कति लिने? 6.5 खर्ब त पक्कै होला। अर्को वर्ष कति लिने? बढाउँदै लैजाने। अनि ब्याज, ऋण ब्याज तिर्नका लागि ऋणै लिने, कहाँ लिने? यहीँ आन्तरिक लोन बढाउँदै जाने। 3 खर्ब 30 अर्ब आन्तरिक लोन उठाउँदै गर्दाखेरि, उठाउँछु भन्दै गर्दाखेरि निजी क्षेत्रलाई के त्रास छ? यसले के गर्छ? तरलता कसरी सोच्छ? यसमा ध्यान दिन पर्थेन। अनि एउटा चिज आज मैले जोड्नै पर्ने हुन्छ, असुल गर्न पर्ने बेरुजु, असुल गर्न पर्ने बेरुजु कति छ? 4.5 खर्ब छ। त्यो 4.5 खर्ब असुल गर्नपट्टि 1 खर्ब मात्रै यो वर्ष चाहिँ त्यो बेरुजु असुल गर्नुपर्ने बेरुजु उठाइन्छ भनेको भए आन्तरिक लोन 2.30 झार्न सकिन्थेन होला। त्यहाँ छैन कहीँ पनि, कसैको ध्यान छैन। यो भार, विगतको निरन्तरताको यो भार म इमान्दार साथ देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आउने एक वर्ष पनि कुनै उल्लासपूर्ण निजी क्षेत्रलाई कुनै उल्लासको बजेट छैन, युवा पलायन रोक्ने कुनै ठोस कार्यक्रम छैन, कृषि क्षेत्रका लागि कार्यक्रमको घोषणा भएको छ। यो वर्ष पनि मलका लागि उस्तै बेहोर्न पर्ने छ किसानहरूले, किनभने 27 अर्बमा झारिया छ, पोहोर त कति थियो, 32-33 अर्ब कति थियो, त्यो हुँदा त मलको त्यो हाहाकार थियो, अहिले 27 अर्बमा झारिया छ। अनि म यहाँ आएर भनौँ ठिक बनाउनु भएको छ, ठिक गर्नु भएको छ, किनकि हामी गठबन्धनमा छ भनेर भनौँ, भन्दिनँ, आज नि भन्दिनँ, भोलि नि भन्दिनँ, कहिले नि भन्दिनँ, गठबन्धनमा रहे नि भन्दिनँ, नरहे नि भन्दिनँ। एउटा जनप्रतिनिधिको, सङ्घीय जनप्रतिनिधिको जिम्मेवारी हुन्छ, आम नागरिकलाई सरकारले के गरिराखेको छ भनेर भनिदिन पर्ने जिम्मेवारी हुन्छ, सरकार कसरी सञ्चालन भइरहेछ भन्नुपर्ने हुन्छ, जनताको आवाज यो गरिमामय सदनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यो कार्यकाल भोलि कायम राख्छु। अर्थमन्त्रीज्यू, यसपल्ट इतिहासले तपाईँलाई एउटा मौका चाहिँ दिएको छ, ल गर्ने यो हिक्मत, त्यो भनेको त्यही आन्तरिक लोन उठाउने ठाउँमा अलिकति संशोधन गरेर प्रस्तुत गर्नुपर्ने छ, गर्न सक्नुहुन्छ? इतिहासले 34 वर्षमा दिएको यो अवसर सदुपयोग गर्न सक्नुहुन्छ? मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई, गरौँ न। अहिले मैले जोडेको त्यो एउटा बुँदा थपाउँ न, उठाउन पर्ने त्यो बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु 4.5 खर्ब छ, त्यहाँ 50 अर्ब चाहिँ उठाउने भनेर कुनै बुँदा थपाउँ र 50 अर्ब आन्तरिक लोन कम गरौँ न। इतिहासले दिएको यो स्वर्णिम अवसर भनेको 34 वर्षमा कहिले पनि बजेट यसरी चाहिँ संशोधन भएर प्रस्तुत भयो भने छैन कहिले नि, मैले त सुने छैन। यसपल्ट अर्थमन्त्रीज्यूलाई यो अवसर प्रदान भएको छ। त्यो अवसरका लागि सत्ता पक्षकै सांसदले आग्रह गरेको छ, कृपया मैले राखेका धारणाहरू बोल्नका लागि मात्रै बोलेको छैन, केही कार्य सम्पादन होस् र केही नयाँ ठोस परिवर्तन पनि होस् भनेर धारणाहरू राखेका छु। अर्थमन्त्रीज्यू, कृपया इतिहासले दिएको यो स्वर्णिम अवसरलाई तपाईँले सदुपयोग गर्नुहोला। धन्यवाद।